ढोका थुनेर एकछिन रोयो, त्यसपछि फेरि फ्रेस भएर निस्किन्छु, कसैलाई थाहा नै हुन्न। हजुरले इमोसनल बनाइदियो। लिटरली मैले यसरी उचालेर बेडमा राख्थेँ, बेडबाट यसरी उचालेर वासरुम लान्थेँ क्या। अनि त्यस्तो गरेर गरे। उहाँलाई चाहिँ मेरो कन्यादान गर्ने ठुलो रहर, अरू कसैको गर्न पाएन, मेरो कान्छी छोरीको चाहिँ म कन्यादान गर्छु भन्नुभएको थियो क्या। अनि त्यो गर्न पाउनु भएन, त्यसले गर्दा चाहिँ लास्टै हिट गर्छ, बेला बेला टेन्सन हुन्छ, एकछिन रोयो।
नमस्कार, हामीसँग मिस मिथिला नारीको कन्टेस्टेन्ट पूर्णिमा देव हुनुहुन्छ। नमस्कार, स्वागत छ
नमस्कार नमस्कार, धेरै धेरै धन्यवाद सर।
तपाईँलाई। नि यो क्षेत्रमा आउने प्रेरणा कहाँबाट प्राप्त भयो?
आउने प्रेरणा चाहिँ मेरो घर फ्यामिलीबाटै भयो हो।
हजुर
अनि मेरो मेन त मेरो फ्रेन्ड सर्कलबाट सबैजनाले चाहिँ you have beauty with brain, why you don't go भनेर भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ फेरि यो फिल्ड मलाई मनपर्ने पहिलेदेखि, अलिकति क्यामेरा फेस गर्न होइन, अनि बोल्न साथीहरूसँग मनपर्ने, त्यही भएर चाहिँ।
हजुर, तपाईँ कोबाट प्रभावित भएर चाहिँ होइन, तपाईँको रोल मोडेल को हुनुहुन्छ यो क्षेत्रमा?
हजुर, यो क्षेत्रमा रोल मोडल त हाम्रो हजुर, मैले दुई चारजना हेरिरहेको मान्छे हो।
धेरै पनि हुनुहुन्छ होला होइन? हजुर, हो हो,
अब बिजनेस एन्टरप्रेन्योरतिर जाने हो भने हाम्रो म्याम रितु सिंह वैद्य भइसिन्छ, उहाँलाई हेरेर चाहिँ अलिकति म इन्सपायर हुन्छु।
हजुर,
अनि अर्को भनेको चाहिँ हाम्रो अनुराधा कोइरालाजी हुनुहुन्छ सोसल वर्कतिर, उहाँको त एकदमै योगदान कति ठुलो छ हजुरहरूलाई थाहा नै छ।
हो हो
अर्को कुरा फेरि हाम्रो अहिले भर्खरै नेपालको पहिलो प्रधानमन्त्री पाएको थियौँ हामीले, सुशीला कार्कीज्यू, माननीय सुशीला कार्कीज्यू उहाँ।
हो हो हो,
अनि अर्कै फेरि हाम्रो उसमा चाहिँ लिने हो भने पहिलो राष्ट्रपति माननीय हाम्रो विद्यादेवी भण्डारीज्यू, उहाँहरूबाट धेरै इन्सपायर भएको छु होइन।
विद्यादेवी भण्डारीज्यू। हजुर हजुर, जस्तै मिस नेपाल अब अरू अरू होइन, उहाँहरूसँग तपाईँ त्यस्तो उहाँहरूलाई अब एउटा प्रेरणाको स्रोत, उहाँहरूको कारणले उहाँहरू जुन ठाउँमा पुग्नु भएको छ नि, मिस नेपालहरू अहिले कोही त मान्य पनि हुनुभएको छ होइन, उहाँहरूबाट पनि तपाईँलाई कुनै त्यस्तो प्रभाव भएको, प्रभावित भएको के छ त्यस्तो?
अनि यता हजुर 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 हो, छ धेरै नै छ। उहाँहरू एक त मिस नेपाल हुन यति इजी छैन, साथसाथमा उहाँहरू अहिले आफ्नो फिल्डमा चाहिँ सांसद भइसक्नु भएको छ होइन।
छैन।
कोही बिजनेस टाइकुन भइसिन्छ, कोही बाहिर एकदमै राम्रो गरिरहनु भएको छ, कोही मोडलिङ, हजुर मोडलिङ फिल्डमै राम्रो गरिरहनु भएको छ होइन।
कोही मोडलिङ क्षेत्रमा राम्रो गरिराख्नु भएको छ होइन?
तीमध्ये चाहिँ उहाँहरूलाई मैले हाम्रो श्रृङ्खला म्याम, श्रृङ्खला म्यामलाई भेटेको पनि छु मैले एकचोटि हाम्रो पाटनमा भेट भएको थियो, उहाँसँग कुरा भयो।
श्रृङ्खला म्याम, हजुर, ए ए हजुर हजुर,
She is so humble, so humble अनि राम्री पनि उत्तिकै। अर्को मलाई एकदमै मनपर्ने चाहिँ रुबी राणा म्याम पनि होइसिन्छ। I love her personality, her the way of speaking होइन, the way of she is handling each and everything. अनि उषा खड्की म्याम, उहाँ पनि एकदमै राम्रो पर्सनालिटी लाग्छ मलाई। आफ्नो पर्सनल लाइफमा जसको पनि जे हुनसक्छ होइन, त्यो कुरामा नजाउँ, but she is very like genuine person जस्तो लाग्छ कि मलाई। उहाँसँग धेरै एक दुईचोटि भेट भएको छ, अनि अहिले काम पनि आफै गरिरहनु भएको छ, उहाँको आफ्नो बिजनेस पनि छ, प्लस मोडलिङ फिल्डमा पनि अहिले त उहाँको छोरी पनि आफ्नो मोडलिङ फिल्डमा आइरहनु भएको छ। हेरिरहेको हुन्छु म, इन्सपायर भइरहेको हुन्छु,
भोलिको दिनमा त्यस्तै चाहिँ म पनि एउटा होइन अरूका लागि रोल मोडल बन्न सकुला भन्ने लागिरहेछ?
लागिरहेछ हुन सक्छु, किनभने हु नोज भोलि कसले देखाएको छ होइन, कसले देखाएको छ, अनि कहाँ गएर चाहिँ कसको दिन चेन्ज हुन्छ।
देखेको छैन। हो,
अब गाउँ गाउँको मान्छेहरूलाई, उहाँहरूलाई, दिदीबहिनीहरूलाई अहिले पनि you're doing so well, you're very nice भनेर मलाई फोनहरू, मेसेजहरू कति आइरहेको हुन्छ। अब बोइजहरूको त एज अ लेडिज त्यो आउने नै भयो अभियसली होइन, कति धेरै
त्यो त आउने भइ नै हाल्यो, भोट पनि आउँछ होला होइन, केटाहरूको भोट त धेरै अपेक्षा गर्नुभएको छ होला होइन?
हजुर आउँछ नै। अनि हाम्रो वुमेन कम्युनिटीबाट पनि धेरै नै उहाँहरू कस्तो राम्रो बोल्नु भएको, कति राम्रो हुनुहुन्छ हजुर, लाइक एकदम जेन्युन काइन्ड मान्छे हुनुहुन्छ, यस्तो मान्छे पाउँदैन भनेर लेडिज भएर लेडिजकै मलाई प्रशंसा गरिदिनुहुन्छ क्या उहाँहरूले, अनि मलाई खुसी लाग्छ त्यतिखेर चाहिँ।
अनि तपाईँले नि अब यो ताज जित्नुभयो भने होइन, के सोच्नु भएको छ त तपाईँको आफ्नै कम्युनिटीको लागि पनि, अथवा तपाईँ जुन ठाउँबाट बिलङ गर्नुहुन्छ नि त्यो पनि एउटा भयो होइन, अब मिथिला संस्कृतिको लागि के सोच्नु भएको छ?
हजुर। सोच्नु चाहिँ सर मैले धेरै कुरा सोचेको छु होइन।
हजुर।
जस्तै पहिला हाम्रो यो फर्स्टमा चाहिँ वुमेन इम्पावरमेन्ट होइन, त्यसमा वर्कआउट गर्नु छ मलाई। अनि अर्को भनेको दाउरी सिस्टम होइन, त्यो दाइजो सिस्टम चाहिँ अहिले पनि के गाउँ गाउँमा छ।
तपाईँले दाइजो सिस्टमलाई हटाउन त केही त भूमिका खेल्नु भएको होला नि योभन्दा पहिला होइन?
योभन्दा पहिला हजुर
आवाजबाट आफूले होइन विभिन्न फिल्डमा के अनुभव छ तपाईँलाई त्यसको?
हजुर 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 छ। यस्तो हुन्छ, अब जस्तै आफ्नै फ्यामिली कम्युनिटीमा पनि बिहे हुँदाखेरि चाहिँ डिमान्ड गरेर हुन्छ नि त, अनि त्यो कुरा नगर्नुहोस् नगर्नुहोस्, किनभने फेस टु फेस नै कुरा गरेको छु कि मैले, किनभने अब एकजना चाहिँ केटी बच्चा जन्मिएर हुर्काउन पनि उसलाई पढाउन पनि खर्च लागेकै हुन्छ होइन।
हो। हजुर।
अनि त्यसपछि अर्को भनेको बोइजलाई पनि जन्माएर हुर्काउन लागेकै हुन्छ, खर्च उति नै लागेको हुन्छ।
लागेकै हुन्छ। हजुर।
त्यो कसैले कम कम पढाए हुन्छ, कसैले बेसी पढाए हुन्छ। तर अहिलेको जेनेरेसनमा हेर्नुहुन्छ भने गर्ल्सहरूलाई पनि उत्तिकै दक्ष बनाएछन्, उत्तिकै इन्डिपेन्डेन्ट बनाएछन्, उत्तिकै पढाउनु भएको छ होइन। सो त्यो लिने दिने सिस्टम चाहिँ राम्रो मलाई लाग्दैन। त्यो कुरामा चाहिँ मैले कुरा पनि गरे हो। अनि एक दुई ठाउँमा चाहिँ she was right भनेर म मेरो सपोर्ट गर्ने मान्छे पनि हुनुहुन्थ्यो। अनि त्यो त्यतिखेरको सिचुएसनमा चाहिँ ठिक छ नलिउँ भन्ने कुरा पनि उहाँहरूले चाहिँ यत्तिकै आदर्श बिहा पनि गर्नुभएको छ।
ए हजुर। अनि जीवनमा दुःख सुख कति भोग्नु भएको छ?
जीवनमा दुःख सुख त कुरै नगरौँ, अलि इमोसनल हुन्छु फेरि म।
केही फरक पर्दैन, इमोसनल हुँदा पनि फरक पर्दैन, कन्ट्रोल गर्ने प्रयास चाहिँ गर्नु। कस्तो भोग्नु भएको छ हामीलाई अलिकति बताइदिनुहोस् न।
अब एज लेडिज, अनि अर्को कुरा फार्मर कम्युनिटीमा मेरो बाबा नै फार्मर होइसिन्छ, अनि सबैजना एकदमै वेल एजुकेटेड अनि फाइनेन्सियली वेल भइसिन्छ फ्यामिलीमा।
हजुर।
बाबा मात्र सबैलाई गर्ने भएपछि अनि ऊ बेला बाबासँग हामी काम गर्दाखेरि काउली हुन्छ नि, काउली काटेर राखेको त्यसको चाहिँ लिफ,
पात। हजुर, काउलीको पात।
सरी, हो त्यो हामीले कलेक्ट गरेर आफ्नैबाट 3 रुपियाँ केजी हामी बेच्न जान्थ्यौँ क्या।
हजुर हजुर, काउलीको पात 3 रुपियाँ केजी।
हजुर,
ए, कति वर्ष अगाडिको कुरा?
यो 5-6 वर्ष भयो, 7 वर्ष।
अनि त्यस्तो फार्मर भन्नुभयो होइन, कसैले त धेरै ठुलो फर्महरू चलाएर त्यसरी पनि छ, त्योभन्दा सामान्य प्रकारको होइन?
हजुर, नाइ थिएन, सामान्य एकदम प्योर फार्मर, सामान्य त्यो गोरु दुईवटा राखेर हलो जोत्नुहुन्थ्यो।
हजुर हजुर।
बाबासँगै हामी पनि काम गर्थ्यौँ, कहिलेकाहीँ त त्यो आली पनि खन्ने गरिरहेको हुन्थ्यौँ त्यस्तो।
अनि पढाइ चाहिँ कसरी पुरा गर्नुभयो?
पढाइ चाहिँ फेरि पहिल्यैदेखि म अलिक ट्यालेन्ट भन्नुहुन्छ है, स्कुलिङ पनि त्यसरी नै बित्यो।
हजुर।
9-10 पनि मजाले, 1 रुपियाँ पनि मेरो इन्भेस्टमेन्ट छैन पेमेन्टमा घरबाट। अनि +2 पनि यहाँ आएर त्यो पनि स्कलरसिपमा होइन, इक्जाम दिएको थिएँ, इन्टरभ्यू लिनुभएको थियो, इक्जाम पछि पनि इन्टरभ्यू लिनुभएको थियो 5-6 जना बसेर।
हजुर
अनि अर्को कुरा बिएचएम पढाए हो मैले चाहिँ, ब्याचलर अफ होटल म्यानेजमेन्ट हो।
हजुर।
अनि त्यसमा पनि हजुरलाई 70% स्कलरसिप पाएँ मैले।
ए, पढाइमा ट्यालेन्ट भएर।
हजुर, रिजल्ट राम्रो। अनि त्यसपछि मेहनत बढी गर्ने क्या, हार्डवर्क एकदमै मेहनती म चाहिँ पहिल्यैदेखि।
तपाईँ कतिजना दाजुभाइ दिदीबहिनी?
हाम्रो फ्यामिली त ठुलो छ नि सर,
कतिजनाको?
5जना दिदीबहिनी, 3जना दाजुभाइ होइसिन्छ।
हजुर हजुर, 8जना।
म चाहिँ हजुर हजुर, म चाहिँ कान्छी, हजुर कान्छी हो म।
हजुर, सबभन्दा कान्छी।
अनि मेरो भाइ पनि एकजना हुनुहुन्छ, तर दिदीबहिनीमा हजुर नाइ बाबा होइसिन्न अहिले।
हजुर। बुवा आमा बुढो भइसक्नु भएको होला त्यसो भए त है? बाबा भइसक्नु।
हजुर हो, त्यही भएर यो टपिकमा कुरा नगरौँ भने।
ए, कति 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 अगाडि चाहिँ बाबा?
2 इयर्स भयो हजुर, 2 वर्ष भयो बाबाले छोडेर जानुभएको।
2 वर्ष भयो होइन? भर्खर भर्खरै त रहेछ होइन? बुवा हुँदाखेरि जुन सपोर्ट हुन्थ्यो होइन, त्यो अहिले पाइराख्नु पक्कै पनि भएको छैन होला होइन? त्यो आफूले महसुस गर्ने कुरा हो नि होइन? याद आउँछ?
के भन्नुहुन्थ्यो बाबाले बढी जसो?
हजुरले इमोसनल बनाइदिनु।
होइन, कहिलेकाहीँ सम्झना गर्ने हो, सधैँभरि
होइन, अहिले पनि बाबा होइसिन्न भन्ने मलाई लाग्दैन।
लाग्दैन।
बाबालाई चाहिँ एकचोटि हाम्रो कुनै फ्यामिलीबाटै बाबाले चाहिँ आफ्नो दाजुभाइ दिदीबहिनी ठुलो फ्यामिली हुनुहुन्थ्यो 9 जना, उहाँहरूलाई पनि पढाउनु भयो, सबैलाई दुःख गरेर हुर्काउनु भयो, सबै गर्नुभयो, each and every one knows.
हजुर हजुर,
अनि हामीलाई पनि 8 जना भनेपछि अहिलेको जेनेरेसनमा एउटा मान्छेले लगभग 16-17 जनाको फ्यामिलीलाई ह्यान्डल गर्नु हेर्नु भनेको त चान्चुन कुरा हुँदैन नि।
यति ठुलो फ्यामिली होइन। त्यो पनि तपाईँले साधारण किसान परिवार भन्नुभयो, काउलीको पात जब कि 3 रुपियाँ बेचेर होइन, त्यो प्रकार
हजुर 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 हजुर। त्यो स्टोरी त अब कुनै उसमा भनौँला, एकदम लामो छ, अनि त्यो भन्न थाल्यो भने फेरि धेरै नै इमोसनल हुन्छु म।
लामो छ, सकिँदैन। हामी तपाईँसँग त्यो कथा चाहिँ क्यामेराभन्दा बाहिर पनि सुनौला होइन, केही छैन।
हजुर हजुर
तर तपाईँलाई नि जब बाबाको याद आउँछ नि, के सोच्नुहुन्छ, के गर्नुहुन्छ? उहाँले चाहिँ कति ठाउँमा त सचेत पनि हुन मन लाग्छ होला होइन, बुवालाई सम्झेर काम बिगार्दैछु भने पनि बुवाको याद आउँछ होला होइन।
हजुर हजुर। होइन, यस्तो छ सर, म अब पहिल्यैदेखि चाहिँ एकदम फ्यामिली ओरिएन्टेड अनि एकदम बुझ कि बच्चामा पर्छु अरे मामुले भन्नुभयो, मलाई थाहा थिएन पहिल्यैदेखि।
हजुर हजुर
अनि त्यसपछि बाबाले साह्रै माया गर्नुहुने मलाई, म पनि बाबा भनेपछि सक्यो, मलाई केही चाहिँदैन थियो।
हजुर।
अनि बिरामी भइसकेपछि पनि यहाँ काठमाडौँ आएर 3 मन्थ्स बाबालाई लिटरली मैले यसरी उचालेर बेडमा राख्थेँ, बेडबाट यसरी उचालेर वासरुम लान्थेँ क्या। अनि त्यस्तो गरेर गरे उहाँलाई चाहिँ मेरो कन्यादान गर्ने ठुलो रहर, अरू कसैको गर्न पाएन, मेरो कान्छी छोरीको चाहिँ म कन्यादान गर्छु भन्नुभएको थियो क्या। अनि त्यो गर्न पाउनु भएन, त्यसले गर्दा चाहिँ लास्टै हिट गर्छ बेला बेला, टेन्सन हुन्छ, एकछिन रोयो, ढोका थुनेर एकछिन रोयो, त्यसपछि फेरि फ्रेस भएर निस्किन्छु, कसैलाई थाहा नै हुन्न।
अनि तपाईँले भन्नुभयो नि अब कसैको कन्यादान गर्न पाएन, कान्छो छोरीको गर्छु, अरू तपाईँको दिदीहरूको कन्यादान बुवाले गर्नु भएन?
होइन, गर्नु पाउनु भएन, अरूहरूले गर्नुभएको थियो के अरे, अङ्कलहरूले सबैले गर्नुभएको थियो।
ए ए हजुर हजुर
अनि होइन म सानीको चाहिँ गर्छु भनेर बस्नु भएको थियो कि उहाँ चाहिँ।
हजुर।
अनि
त्यो कुराले हरेक बेला चित्त दुख्छ होइन, मन दुख्छ।
अनि अर्को कुरा बाबालाई मलाई Annapurna base camp helicopter ride लग्नु थियो, अनि गोसाइकुण्ड पनि, त्यो दुईवटा काम मात्र गर्न पाएन मैले, नत्र उहाँलाई गर्नुपर्ने दिनुपर्ने सेवा सुविधा उहाँलाई जहिले पनि मलाई देखेपछि खुसी के बाबा,
हजुर हजुर।
कहिले पनि चाहिँ घर फ्यामिलीको अगेन्स्टमा गएर दायाँ बायाँ नगर्ने, खालि काम जाने, कामबाट घर आउने, पढ्ने, पढेर घर आउने, आफ्नो करियर र स्टडी फोकस मात्र भयो। त्यही भएर आजसम्म यहाँ पुगेको छु म। इजी चाहिँ थिएन यो जर्नी मेरो लागि।
जस मिस मिथिला नारी बन्न सफल हुनुहोस्, हाम्रो पनि शुभकामना छ। आगामी दिनमा भेटघाट गरौँला। यसै गरी ताज तपाईँले जितिसकेपछि पनि हामी कुराकानी गरौँला होइन। अन्तिममा भोटिङ गर्ने मान्छेहरू, त्यसपछि तपाईँको छनौट प्रक्रियामा हुनुभएका व्यक्तित्वहरूलाई तपाईँको मेसेज के छ, के भन्नुहुन्छ?
यता हेरेर भन्ने। नमस्कार सबैजनालाई, एकदम दर्शन नमस्कार। मलाई हेल्प गरिस्यो, सपोर्ट गरिस्यो, भोट गरिस्यो, अनि जीवनको उतार चढाव यति पार गरिरहेको छु। आज हजुरको साथ सपोर्ट पाएँ भने म अझ अगाडि बढ्नेछु र हजुरको साथ सपोर्ट मायाको अपेक्षा राखेको छु। धेरै धेरै धन्यवाद। के भन्नु
4 नम्बरमा छ तपाईँको होइन, भोट गर्ने तरिका पनि अलिकति बताइदिनुहोस् न।
हजुर, यता हेरेर भन्नु। भोट गर्ने तरिका चाहिँ हजुरहरूले चाहिँ ई सेवा अकाउन्टमा गइस्यो, ई सेवा अकाउन्टमा गइसकेपछि चाहिँ त्यहाँनिर मेरो पोस्टरहरू अथवा चाहिँ थोडा स्टुडियोको उसमा गएर क्युआर पाउनुहुनेछ, अथवा पूर्णिमा देव अफिसियल फेसबुकमा, टिकटकमा पूर्णिमा 1176, अनि त्यसपछि इन्स्टाग्राममा पूर्णिमा देव अफिसियल छ, यहाँ चाहिँ गइसो हेरिस्यो भने हजुरहरूले क्युआर पाउनु नै हुनेछ। त्यसलाई स्क्यान गरिसकिस्यो। स्क्यान गरिसकेपछि त्यहाँ कन्टेस्टेन्ट नम्बर आउँछ। थोरै स्क्रोल गर्दा कन्टेस्टेन्ट नम्बर 4 पूर्णिमा देव आउँछ। अनि जति भोट गर्न मन लाग्छ हजुरलाई, 10 भोट, 20 भोट, 100 भोट, 500 भोट, 1000 भोट, 10,000 भोटसम्म गर्न मिल्छ। सो कति गर्न सक्नुहुन्छ हजुरहरूले गर्न सक्नुहुनेछ। Thank you.